पाल्पा जिल्ला एक पर्यटकीय जिल्ला हो। जिल्लामा 10 स्थानीय तह रहेका छन्। 10 मध्ये आपराधिक गतिविधिमा तेस्रो नम्बरमा रहेको छ तिनाउ गाउँपालिका। यो तथ्याङ्क जिल्ला प्रहरी कार्यालय पाल्पाको हो। बुधबार जिल्ला प्रशासन कार्यालय पाल्पाले तिनाउमा सार्वजनिक सुनवाई गरेको छ। सोही कार्यक्रममा जिल्ला प्रहरी कार्यालयका प्रमुख दिपेन्द्र पन्जियार थारूले तिनाउ रेड जोनमा रहेको बताउनुभयो। जिल्लामा दरबन्दी कम छ, एक प्रहरीले 601 जनालाई सुरक्षा दिन बाध्य छौँ, थारूले भन्नुभयो। जिल्ला प्रहरी कार्यालय बाहेक बढी जनशक्ति यही दोभान प्रहरी चौकीमा छ। विभिन्न अभियोगमा जिल्लाभर 147 फरार मध्ये 3 जना यसै पालिकाबाट पक्राउ गर्न सफल भएको थारूले बताउनुभयो। नागरिकता लिँदा धेरै झन्झट, खानीबाट दैनिक चल्ने टिप्परले पुर्याएको शास्ति, सिद्धाबाबा सडकमा हुने विपदका घटना, जिल्ला दर्रेट जस्ता समस्या भएको पालिकावासीको गुनासो छ। जिल्ला प्रशासन कार्यालय र मातहतका कार्यालयका गुनासो सम्बोधन गर्दै प्रमुख जिल्ला अधिकारी भविश्वर पाण्डेले केही कमी कमजोरी भए सुधार्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। कार्यक्रममा बोल्दै तिनाउ गाउँपालिकाका अध्यक्ष प्रेम श्रेष्ठले जिल्ला दर्रेट जिल्ला प्रशासन कार्यालय मातहत हुने तर पालिकावासीले पालिकाका जनप्रतिनिधिलाई दोष लगाउने गरेको बताउनुभयो। सार्वजनिक सुनवाई कार्यक्रममा जनप्रतिनिधि, कर्मचारी, स्थानीयवासीहरूले सेवा प्रवाह सम्बन्धी गुनासो गरेका थिए। त्यस्तै कार्यक्रम हुने टिप्पणी गर्ने तर समाधान नगर्ने हुँदा अबका दिनमा यस्तो नहोस् भन्दै सुझाव समेत दिएका थिए। जिल्ला प्रशासन कार्यालय पाल्पाको आयोजना तिनाउ गाउँपालिकाको समन्वयमा कार्यक्रम सम्पन्न भएको हो। बुटवल टुडे टिभीका लागि सुभाष बिसी, बुटवल।